इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले सहायक र कनिष्ठ सहायक परीक्षार्थीको लागि 2082 साल 11 महिना 26 गते विज्ञापन प्रकाशित गरिसकेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। साथीहरू, हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत लघुवित्त हो। हालसम्म यसले 49वटा जिल्लामा 100वटा शाखाहरू सञ्चालनमा चाहिँ ल्याइसकेका छन्। यदि तपाईँहरू पनि घरमा बेरोजगार बसिराख्नु भएको छ भने अथवा कुनै पनि लघुवित्तमा कार्य रहँदै यदि अर्को लघुवित्तमा जान इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईँले यो विज्ञापन भर्नुपर्ने हुन्छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 26 गते चाहिँ विज्ञापन प्रकाशित गरिसकेका छन् र तपाईँहरूले यो विज्ञापन 15 दिनभित्र भन्नाले 2082 साल चैत 10 गतेसम्ममा तपाईँले यो विज्ञापन भर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 8 2082-83मा सहायक पद रहेका छन् र यसको श्रेणी चाहिँ सहायक नै रहेका छन् र यसमा चाहिँ माग सङ्ख्या केही सङ्ख्यामा कर्मचारी सङ्ख्या चाहिँ माग गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँ सहायक पदको लागि विज्ञापन भरिराख्नु भएको छ भने तपाईँले कमसेकम यहाँ हेर्न सक्नुहुन्छ, शैक्षिक योग्यता अन्तर्गत प्रवीणता प्रमाणपत्र भन्नाले +2 तपाईँले चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ र लघुवित्त क्षेत्रमा कमसेकम तपाईँले चाहिँ 2 वर्षको कार्य अनुभव चाहिँ हुनुपर्नेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँ कनिष्ठ सहायक परीक्षार्थीको लागि यो विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिक योग्यता एसएलसी अथवा +2 चाहिँ हुनुपर्दछ। तपाईँसँग चाहिँ दुई पाङ्ग्रे साधन हुनुपर्दछ र त्यसको सँगसँगै चालक अनुमति प्रमाणपत्र भन्नाले तपाईँसँग चाहिँ लाइसेन्स भएको खण्डमा तपाईँले चाहिँ प्रथम प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईँको उमेरको हकमा हेर्न सक्नुहुन्छ, 21 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ र महिलाको हकमा यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँको हकमा चाहिँ 5 वर्ष चाहिँ थप हुनेछ भन्नाले 35मा यदि तपाईँले 5 एड गर्नुहुन्छ भने 40 वर्षसम्मको उमेरमा तपाईँले विज्ञापन भर्न सक्नुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले लघुवित्त क्षेत्रमा यदि काम गर्न तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने मुख्य काम कर्तव्यहरू यहाँ हेर्न सक्नुहुन्छ। समूह परिचालन गर्नुपर्यो, त्यसै गरी कर्जा लगानी गर्नुपर्यो, त्यसै असुली गर्नुपर्यो, लगानी गरेको रकम चाहिँ असुली गर्नुपर्छ। त्यसको सँगसँगै तपाईँले चाहिँ बचत सङ्कलन गर्नुपर्छ। कर्जा लगानी गर्नु पूर्व तपाईँले कर्जाको विश्लेषण गरी मात्र लगानी गर्नुपर्ने हुन्छ। अनि लगानी भइसके पश्चात तपाईँले कर्जाको चाहिँ सदुपयोगिता गर्नुपर्छ, बचत चाहिँ सङ्कलन गर्नुपर्छ जस्ता विभिन्न कामहरू चाहिँ लघुवित्तको कार्य प्रकृति अन्तर्गत पर्दछ। यदि यी कार्यहरू गर्न यदि तपाईँ इच्छुक हुनुहुन्छ भने विज्ञापन चाहिँ 2082 साल 12 महिना 10 गतेभित्र चाहिँ भर्न चाहिँ नबिर्सिनुहोला। यहाँ अर्को कुरा, यहाँ परीक्षा किसिम अन्तर्गत त्यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँ सहायक श्रेणीको पदमा यो विज्ञापन भरिराख्नु भएको छ भने तपाईँलाई चाहिँ अन्तर्वार्ताको माध्यमबाट मात्र चाहिँ तपाईँको परीक्षा हुनेछ। यदि तपाईँ कनिष्ठ सहायक परीक्षार्थीको लागि यो विज्ञापन भरिराख्नु भएको छ भने तपाईँले चाहिँ फिल्ड अवधारणा र मौखिक अन्तर्वार्ता चाहिँ हुनेछ है। साथीहरू, यसमा चाहिँ ख्याल गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, दस्तुर अन्तर्गत परीक्षा सहायक श्रेणीको दस्तुर चाहिँ रु 300 रुपियाँ लाग्नेछ है। र यो दुइटै चाहिँ सहायक श्रेणी नै रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। र यो दस्तुर तपाईँले यहाँ उल्लेखित इन्फिनिटी लघुवित्तको यहाँ खाता हेर्न सक्नुहुन्छ, ग्लोबल आइमीको ब्याङ्कको चाहिँ खाता नम्बर रहेका छन्। यसमा तपाईँले चाहिँ आफ्नो पठाउन सक्नुहुन्छ अथवा संस्थाको ई सेवा आइडी यहाँ दिएका छन् है। अनि ई सेवा क्युआर मार्फत तपाईँले रकम भाउचर जम्मा गरी अपलोड गर्नुपर्नेछ र यदि तपाईँ अपलोड गरिसके पश्चात तपाईँको चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ र यो स्क्रिनसट लिएको चाहिँ तपाईँले भाउचरसहित अन्तर्वार्तामा हुँदा तपाईँले चाहिँ समावेश गर्नुपर्ने हुन्छ है त। र यसको तलब भत्ता तथा अन्य सेवा सुविधाहरू संस्थाको नियमअनुसार रहनेछ। र तपाईँलाई चाहिँ आवेदन पठाउने तरिका यहाँ तल चाहिँ उल्लेखित गरेका छन्। यो संस्थाको वेबसाइट हेर्न सक्नुहुन्छ, w.infinitylbsl.com.np मा तपाईँ गई केरियरभित्र गई अनलाइन एप्लिकेसनबाट तपाईँले दरखास्त फारम भर्न सक्नुहुन्छ। र यो आवेदन भर्दाखेरि तपाईँले सङ्कलन गर्नुपर्ने कागजातहरू के के हुन् त हेर्न सक्नुहुन्छ। दरखास्त आवेदनसँगै तपाईँले चाहिँ निवेदन दिनुपर्ने हुन्छ। दरखास्त आवेदनसँगै आफ्नो बायोडाटा, हालसालै खिचाएको पासपोर्ट साइजको फोटो, तपाईँको नेपाली नागरिकताको प्रतिलिपि, त्यसै गरी तपाईँले प्राप्त गरेको अध्ययन गरेको शैक्षिक योग्यताको प्रतिलिपि, तपाईँले विगतमा कुनै सङ्घ संस्था अथवा कुनै कहीँ कतै काम गर्नु भएको छ भने तालिम तथा अनुभवका प्रमाणपत्रहरू सङ्कलन गरी तपाईँले चाहिँ आवेदन पठाउनु पर्ने हुन्छ है त। र तपाईँलाई यहाँ अर्को कुरा के समावेश गरेका छन् भने त यो तपाईँले यो विज्ञापन भरिसके पश्चात तपाईँको चाहिँ सर्ट लिस्ट हुन्छ। यदि सर्ट लिस्टमा यदि तपाईँले पर्नुभयो भने मात्र तपाईँले चाहिँ अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क गरिनेछ है त। र यो संस्था सम्बन्धित अन्य थप जानकारी चाहिएको खण्डमा तपाईँले यहाँ उल्लेखित वेबसाइट हेर्न सक्नुहुन्छ, www.infinitylbsl.com.np मार्फत तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। साथीहरू, एकचोटि हामी फेरि चाहिँ सारांशमा गई यो विज्ञापनको बारेमा एकचोटि अझ अध्ययन गरौँ है त। इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 साल 11 महिना 26 गते सहायक र यहाँ हेर्न सक्नुहुन्छ, सहायक र कनिष्ठ सहायक परीक्षार्थीको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारी माग गरेका छन्। यदि तपाईँ सहायक पदको लागि यो विज्ञापन भरिराख्नु भएको छ भने तपाईँको शैक्षिकता चाहिँ +2 हुनुपर्दछ र ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको चाहिँ 2 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्दछ है त। र यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने, अहिलेसम्म कुनै पनि लघुवित्तमा काम गर्नु भएको छैन भने, कतै पनि गर्नु भएको छैन भने तपाईँसँग चाहिँ एसएलसी तपाईँले चाहिँ पास गरेको हुनुपर्दछ र +2 पनि त +2 भयो भने झन् राम्रो। र तपाईँसँग चाहिँ सवारी चालक चाहिँ अनिवार्य हुनुपर्दछ, किनभने सवारी साधन नभइकन तपाईँले यो लघुवित्त संस्थामा चाहिँ काम गर्न सक्नुहुन्न, किनभने यसमा चाहिँ फिल्ड स्तरको काम गर्नुपर्ने हुन्छ। र तपाईँसँग चाहिँ अनुमति चालक प्रमाणपत्र भन्नाले तपाईँसँग लाइसेन्स भयो भने तपाईँलाई झन् चाहिँ प्राथमिकता दिनेछ है त। यदि तपाईँहरूको उमेर यदि 21 वर्ष पुरा भई 35 वर्ष नाघेको छैन भने तपाईँले यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ। र अघि चाहिँ हामीले यो विषयमा चाहिँ चर्चा गरिसकेका छौँ। तपाईँले लघुवित्त क्षेत्रमा काम गर्नुपर्ने मुख्य कामहरू भनेको समूह गठन, त्यसपछि समूह गठन गरिसके पश्चात तपाईँको कर्जा लगानी गर्नुपर्ने हुन्छ र कर्जा लगानी गर्नु पूर्व तपाईँले चाहिँ कर्जा विश्लेषण गरी मात्र कर्जा लगानी गर्नुपर्ने हुन्छ र लगानी गरिसकेको कर्जाहरूलाई चाहिँ असुली गर्नुपर्दछ। त्यसै गरी बचतहरू सङ्कलन गर्नुपर्ने हुन्छ, कर्जाको सदुपयोगिताहरू गर्नुपर्ने हुन्छ जस्ता विभिन्न कामहरू चाहिँ लघुवित्त कामको प्रकृति अन्तर्गत पर्दछ। साथीहरू, यदि तपाईँ सहायक श्रेणीको लागि यो विज्ञापन भरिराख्नु भएको छ भने सहायकको लागि अन्तर्गत चाहिँ मौखिक अन्तर्वार्ता मात्र हुनेछ। यदि तपाईँ कनिष्ठ सहायक परीक्षार्थीको लागि यो फिल्ड भरिराख्नु भएको छ भने विज्ञापन तपाईँले चाहिँ फिल्ड अवधारणा हुन्छ, 5 दिने 4 दिने संस्थाको नियमअनुसार हुन्छ, यो पछि तपाईँ थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि फिल्ड अवधारणा भइसके पश्चात तपाईँले चाहिँ ब्रान्चबाट चाहिँ मार्क पठाउनेछ। त्यहाँ मार्कको आधारमा तपाईँले चाहिँ मौखिक अन्तर्वार्ताको लागि तपाईँले चाहिँ सम्पर्क गर्नेछ। र सम्पर्क गर्दाखेरि सर्वप्रथम तपाईँ हेर्न सक्नुहुन्छ, विज्ञापन तपाईँले भर्दाखेरि यहाँ समावेश गर्नुपर्ने कुराहरू चाहिँ बिर्सनु नहोला। तपाईँको बायोडाटा, हालसाल खिचाएको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, तालिम तथा अनुभवको प्रमाणपत्रहरू जस्ता मुख्य कुराहरू तपाईँले चाहिँ एप्लिकेसन आवेदन फर्मको सँगसँगै तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। र अर्को यहाँ के भनेका छन् भने तपाईँले विज्ञापन भर्दाखेरि यहाँ उल्लेखित त्यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट w.infinityslbsl.com.np मा गई तपाईँले केरियरभित्र गई अनलाइन एप्लिकेसनबाट चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र दरखास्त दस्तुर यहाँ श्रेणी सहायक श्रेणीको हकको लागि चाहिँ रु 300 रुपियाँ दिएका छन् र ग्लोबल आइमीको चाहिँ यहाँ खाता नम्बर समेत उल्लेख गरेका छन्। यसमा मार्फत तपाईँले पठाउन सक्नुहुन्छ। र यसको चाहिँ भौचर तपाईँले चाहिँ अन्तर्वार्तामा यदि तपाईँ सहभागी हुँदाखेरि चाहिँ यो भौचर लिएर तपाईँले चाहिँ जानुपर्ने हुन्छ। र यो विज्ञापन भर्दाखेरि साथीहरू तपाईँलाई कुनै समस्याको खण्डमा तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सिनुहोला। साथीहरू, पुनः तपाईँहरूलाई धन्यवाद। यदि विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने यथाशीघ्र चाहिँ ढिलो नगरिकन 2082 साल 12 महिना 10 गतेभित्रमा चाहिँ यो विज्ञापन भर्न चाहिँ नबिर्सिनुहोला है त। साथीहरू, तपाईँको लागि हामी आज चाहिँ यति चाहिँ टुङ्गो लगाऊ र आजको लागि अर्को विज्ञापन नहुन्जेलसम्म तपाईँको लागि हामी चाहिँ बिदा हो है त। साथीहरू, हस् त, धन्यवाद।